नमस्ते, भाषाका कुराको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग भाषा र प्रविधि जोड्ने नयाँ पाहुना हुनुहुन्छ प्रोफेसर बालकृष्ण बल। उहाँ अहिले काठमाडौँ विश्वविद्यालय इन्जिनियरिङ विभागको एसोसिएट डिन हुनुहुन्छ। यसभन्दा अगाडि काठमाडौँ विश्वविद्यालयको कम्प्युटर विज्ञान संकायको प्रमुख हुनुहुन्थ्यो 2018देखि 2024सम्म 6 वर्ष। भोजपुरमा जन्मनु भएको Balkrishna Bal sir Gandaki boarding school पोखराबाट आफ्नो शिक्षा प्राप्त गरेर त्यहाँबाट एसएलसी गर्नुभयो र पढ्ने क्रममा रस्साबाट 2002मा बिई गर्नुभयो र 2004मा एमई गर्नुभयो। त्यसपछि उहाँ नेपाल फर्कनुभयो। मदन पुरस्कार पुस्तकालयमा सुरुका दिनहरूमा काम गर्नुभयो। सन् 2015मा काठमाडौँ विश्वविद्यालयबाट कम्प्युटर विज्ञानमा पिएचडी सक्नुभयो र बालकृष्ण बल सर हाल मेसिन, भाषा र त्यसको स्थानीयकरण गर्ने काममा कटिबद्ध हुनुहुन्छ। हाल उहाँ गुगलको एउटा चर्चित परियोजना प्रोजेक्ट जसलाई तामाङ, अङ्ग्रेजी, नेपाली त्रिभाषीय अनुवाद प्रणालीको रूपमा काम गर्दै हुनुहुन्छ। बालकृष्ण सरलाई नमस्कार।
Thank you.
अब खास गरी हामी भाषाको बारेमा धेरै कुरा गर्छौँ, तर भाषा, मेसिनसँग जोडिएको अनुवाद, अरू कुराहरू त हामी छलफल आजको बसाइमा गर्दै गरौँला। सबैभन्दा पहिला सरकै मुखबाट तपाईँको एउटा तामाङको छोरो जो भोजपुरमा जन्मियो, पोखरामा पढ्यो, हुर्कियो, रस्सामा पुग्यो, काठमाडौँ विश्वविद्यालय र अहिले भर्खरै अस्ति भर्खर सिलिकन भ्याली पुगेर आउनुभयो तपाईँ। तपाईँको प्राज्ञिक जानकारी अलि छोटकरीमा बताइदिनुहुन्छ कि?
धन्यवाद भीम सर। अब मेरो प्राज्ञिक भन्दा नि बेसिकल्ली अब तपाईँले अलिकति इन्ट्रोडक्सनमै बताइसक्नुभयो। मेरो चाहिँ प्रारम्भिक शिक्षा, स्कुलको शिक्षा चाहिँ गण्डकी बोर्डिङमा भयो। त्यस पछाडि चाहिँ 12, त्यो 4देखि 12सम्म। त्यस पछाडि म चाहिँ रुसको भोल्गोग्रादमा गएर चाहिँ बिई र एमई, त्यस पनि इन्फर्मेटिक्स एन्ड कम्प्युटर इन्जिनियरिङमा भएको थियो। र चाहिँ त्यतिखेरै पनि बेसिकल्ली भनौँ न, अब त्यो जमानामा मास्टर्समा चाहिँ मैले अलिकति एक्सपर्ट सिस्टममा अलिकति काम गरेको थिएँ।
ए हजुर,
त्यतिखेरको रुल बेस्ड सिस्टम भन्ने थियो, अहिले जस्तो अलिकति जुन चाहिँ एकदमै यो मसिन लर्निङ त्यस्तो किसिमको थिएन, कुनै पनि किसिमको थिएन।
थिएन।
र त्यतिखेरदेखि नै अलिकति यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, प्राकृतिक भाषा प्रशोधन भन्छ जुन, त्यतातिर अलिकति मेरो प्रारम्भिक किसिमको रुचि चाहिँ त्यहाँबाट सुरु भएको थियो।
ए
र त्यसपछि पनि बेसिकली अब नेपाल फर्केर म चाहिँ एक किसिमले कहाँ त्यो अब बेसिकली मलाई त्यहाँको प्राध्यापक सर, प्रोफेसर सरहरूले पिएचडी पनि अफर गर्नुभएको थियो कि, तर चाहिँ अब यो लामो समय करिब करिब 6.75 वर्ष एक वान स्ट्रेचमै बिताइसकेको हुनाले अब चाहिँ म नेपालमा फर्केर ब्रेक लिन्छु, म चाहिँ अलिकति अब यो किसिमको चाहिँ एक्सपर्टिज एक्सपिरियन्स पनि बटुल्छु, त्यसपछि बल्ल पिएचडीमा जान्छु भन्ने हिसाबले म नेपाल फर्केँ।
ए हजुर, ए हजुर,
र नेपाल त्यतिखेर नेपाल फर्किनुभन्दा अगाडि नै पनि अब म लाग्ने भनेको चाहिँ अलिकति यो एकाडेमीमै लाग्छु है भन्ने किसिमको एउटा सोच लिएरै म फर्केको थिएँ।
ए हजुर,
किनभने त्यहाँ दुईवटा पोसिबिलिटी थियो, एउटा चाहिँ यो बिई पछाडि या त 1.5 वर्षको स्पेसलिस्टतिर जान सकिन्थ्यो, या त 2 वर्षको मागिस्तर भन्छ, त्यो चाहिँ मास्टर्स हो।
ए अँ, ए हजुर,
नर्मली मास्टर्समा जाने मान्छेहरू चाहिँ अलिकति एकाडेमीतिर छिर्ने रुचिका साथ अगाडि बढ्छन्।
अँ अँ
सोही अनुसार चाहिँ म चाहिँ मास्टर्समा छिरेँ र मास्टर्स सकाइसके पछाडि अब म नेपालमा चाहिँ मोस्ट प्रोभाब्ली काठमाडौँ युनिभर्सिटीमै म गएर चाहिँ म सर्भिस गर्छु होला भन्ने मलाई लागेको थियो।
अँ
आउने बित्तिकै चाहिँ म त्यो संयोग पनि मिलेन, किनभने मैले त्यस पछाडि उता पोखरा युनिभर्सिटीको Gandaki college of engineering and साइन्सेसमा चाहिँ म चाहिँ छनौट भएँ त्यहाँको लेक्चररको लागि।
ए हजुर।
अनि त्यहाँबाट मैले चाहिँ आफ्नो सुरु गरेका काम कारबाही त्यो 6 महिना जति त्यहाँ मैले चाहिँ artificial intelligence, principles of programming languages जस्ता आइसकेको थिएँ।
ए, त्यति बेलै आइसकेको थियो होइन सर?
त्यतिखेर बेसिकली एउटा कुरा चाहिँ त्यो टाइममा मास्टर्स गरेका चाहिँ जनशक्ति एकदम कम थिए नेपालमा, प्रायः ब्याचलर्स मात्रै लगभग लगभग थियो, त्यो आधिपत्य जस्तो थियो, म धेरै जस्तो कम थियो।
ए, नेपालमा। अँ
त्यो भएर मैले त्यहाँनिर त्यो मौका पाएँ भनौँ न, Gandaki college of engineering and साइन्सेसमा चाहिँ कम्प्युटर इन्स्ट्रक्टर लेक्चरर भन्ने थियो। त्यसमा पाइसकेपछि मैले एआई, त्यस पछाडि प्रिन्सिपल्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू मैले पढाएँ त्यहाँ चाहिँ।
अँ
त्यस पछाडि त्यो गर्ने क्रममै एउटा संजोग भनेको के भनौँ, हाम्रो चाहिँ मदन पुरस्कार पुस्तकालयमा त्यसमा चाहिँ दुईवटा मल्टिनेसनल प्रोजेक्ट्सहरू, नेचुरल ल्याङ्ग्वेज भनौँ नि, सफ्टवेयर लोकलाइजेसन र ल्याङ्ग्वेज कम्प्युटिङका प्रोजेक्ट्सहरू, एउटा चाहिँ प्यान लोकलाइजेसन प्रोजेक्ट भन्ने थियो, अर्को चाहिँ भाषा सञ्चार भन्ने प्रोजेक्ट थियो।
अँ हो हो। भाषा सञ्चार प्रोजेक्ट, हाम्रो भाषा विज्ञान केन्द्रीय विभाग चाहिँ त्यो प्रोजेक्टमा एउटा मुख्य पार्टनरको रूपमा थियो।
हजुर हजुर, हो हो हो, त्यो त्यो थियो। अनि त्यसमा त्यसै सिलसिलामा चाहिँ मलाई त्यो अवसर मिल्यो भनौँ न। बेसिकली प्यान लोकलाइजेसन प्रोजेक्ट चाहिँ यो चाहिँ अब यो साउथ इस्ट र साउथ एसियाका 10 करिबन देश, 10 राष्ट्रहरू नेपाल लगायतको चाहिँ विभिन्न आफ्नो देशको भाषाहरूमा सफ्टवेयरलाई स्थानीयकरण गर्ने भन्ने किसिमको प्रोजेक्टहरू भएको थियो।
ए हजुर। हो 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 हो।
त्यसमा चाहिँ बेसिकली त्यतिखेरको उसमा चाहिँ नेपाली लिनक्स भन्थ्यो, अनि त्यसलाई चाहिँ लिनक्सलाई नेपालीकरण गर्ने, नेपालीमा स्थानीयकरण गर्ने त्यो प्रोजेक्टमा चाहिँ काम गर्ने अवसर मिल्यो।
अँ ए, नेपालीकरण।
त्यसको साथसाथै उता त्यो प्यारलली भाषा सञ्चार, यो चाहिँ युरोपियन युनियनको युरोपियन आइटिसी यस्तै के को सपोर्टमा चाहिँ चलिरहेको थियो।
अँ अँ
त्यसमा चाहिँ यो पाठवाचक त्यस्तो तरिकाले अब डिक्सनरी, कन्टेम्पोरेरी डिक्सनरी भन्थ्यो होइन, अनि त्यस्तो त्यस्तो डिक्सनरीहरू बनाउनेमा चाहिँ मेरो केही न केही।
हो, डिक्सनरीहरू बनाउने। त्यो स्पेल चेकरहरू नेपालीमा पनि आयो नि।
हजुर हजुर, त्यसको पनि यो त्यो स्पेल चेकरहरू चाहिँ त्यतिखेर यो प्यान लोकलाइजेसन अन्तर्गतको हो।
त्यो ए
सो बेसिकली भन्नुपर्दाखेरि कसरी जुर्यो भनेदेखि अब मेरो इच्छा पनि सुरुदेखि नै हो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङतिर, र फर्किएपछि कर्म उसमा पनि काममा थलोमा पनि बेसिकली काम चाहिँ त्यो स्पेल चेकर्सहरू डेभलप गर्ने, अर्ली स्पेल चेकर्स भनौँ न एक किसिमको।
हजुर। अँ अँ अँ
त्यतिखेर त नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ एकदमै नयाँ टर्म थियो बेसिकली, अब हामी भर्खर भर्खर ओपन।
अँ अँ यो यसलाई नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङलाई अलिकति हाम्रो श्रोताहरूको लागि पनि, अब यो ल्याङ्ग्वेज प्रोसेसिङ भन्दाखेरि हामी चाहिँ खास गरी लिङ्ग्विस्टहरूले अब यो अलिकति फरक के छ भने सरहरू चाहिँ टेक्नोलोजिकल पार्ट हेर्नुहुन्छ, हामी चाहिँ ल्याङ्ग्वेजको नेचुरल पार्ट हेर्दाखेरि चाहिँ ल्याङ्ग्वेजको भाषाको चाहिँ एउटा साउन्डको सिस्टम हुन्छ, फोनोलोजिकल सिस्टम भन्छ, अनि शब्दहरूको सिस्टम हुन्छ, शब्द बन्ने प्रक्रिया हुन्छ, त्यसलाई मर्फोलोजिकल सिस्टम भन्छ, अनि वाक्य बन्ने प्रक्रिया हुन्छ, त्यसको चाहिँ सिन्ट्याटिक सिस्टम भन्छ, र अनि त्यसको अर्थको प्रक्रियालाई चाहिँ सिमेन्टिक्स अथवा प्राग्मेटिक्स पार्ट भने जस्तै नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा सरहरूले चाहिँ त्यो इन टर्म्स अफ मसिन भनौँ न, एआईको पर्सपेक्टिभबाट अलिकति सिम्प्लिफाइड तरिकाबाट केही बताइदिनुहुन्छ कि?
हजुर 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 हो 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 हजुर हो हो हो। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ एक किसिमको प्राकृतिक भाषा प्रशोधन होइन, त्यसलाई हामी दुई तरिकाले बुझ्न सक्छौँ।
ए हजुर
यसलाई चाहिँ अब हाम्रो ह्युमन ल्याङ्ग्वेज, मानवले हामीले बोल्ने एउटा चाहिँ बेसिकली नेचुरल प्राकृतिक भाषा, जस्तै अहिले हामी नेपालीमा चाहिँ संवाद गरिरहेछौँ, यसलाई चाहिँ कम्प्युटरलाई बुझाउने र कम्प्युटरले पनि प्रशोधन मतलब जेनेरेट गर्ने भनौँ न, त्यसलाई चाहिँ उत्पादन गर्ने।
हजुर। ए हजुर। ए
सो एउटा चाहिँ दुईवटा पार्ट हुन्छ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको, एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भन्छ, नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ भन्छ, र अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेज जेनेरेसन भन्छ।
जेनेरेसन।
जस्तै हामीले अहिले बोलेको कुरा ठ्याक्कै हाम्रो स्पिचलाई चाहिँ उसले टेक्स्टमा कन्भर्ट गर्यो भने त्यसले चाहिँ त्यसलाई चाहिँ बुझ्न सक्यो होइन, त्यो चाहिँ नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङको भयो।
ए सक्यो। ए हजुर।
अब उसले त्यो बुझेर केही कुरा चाहिँ त्यसमा प्रशोधन गरेर निकाल्छ भने चाहिँ त्यो चाहिँ जेनेरेसनको पार्ट भयो होइन।
अँ अँ अँ
त्यो हिसाबले चाहिँ बेसिकली दुईवटा कम्पोनेन्ट हुन्छन् र नर्मल्ली चाहिँ जेनेरेसन भन्दा पनि अन्डरस्ट्यान्डिङ पार्ट चाहिँ अलिकति मोर कम्प्लिकेटेड हुन्छ भन्ने चाहिँ साधारण मान्यता बुझाइ छ होइन।
अँ अँ
सो बेसिकली भनौँ न, अब पहिलाको त्यो रुल बेस्ड सिस्टम्सहरूमा जहाँ चाहिँ बेसिकली प्रब्लम भनेको चाहिँ ठुलो एउटा ठुलो परिमाणमा लानको लागि समस्या थियो।
हो।
अहिले जस्तो एउटा चाहिँ बेसिकली यो किसिमको प्रोफेसनल सिस्टम्सहरू पनि त्यस्तरी थिएन।
हजुर
र अहिले चाहिँ एक किसिमले भनौँ न, यो जति पनि यो आर्टिफिसियल इन्टेलिजेन्स, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू अहिलेको त बेसिकली यो चाहिँ हट केक नै छ, प्लस एडभान्समेन्ट्सहरू पनि त्यस्तै आएको छ होइन।
छ, हो। हो।
त्यो हिसाबले गर्दा चाहिँ अहिले चाहिँ बेसिकली के छ भनेदेखि एक किसिमको ह्युमन्स र मसिनको बिचमा चाहिँ एउटा अलिकति एक किसिमको सहकार्य एकदम जरुरी छ क्या। किनकि कम्पिटिसन होइन, कोलाबोरेसन।
कम्पिटिसन होइन, सहकार्य, कोलाबोरेसन हो।
किनभने तपाईँको चाहिँ भनौँ न, हामी ह्युमन्सहरूको हामी चाहिँ बेसिकली मसिन्सभन्दा धेरै अर्थमा इन्टेलिजेन्ट छौँ, अलिकति बौद्धिक छौँ।
छौँ।
किनभने हामीले प्यारलल प्रोसेसिङहरू गर्न सक्छौँ, हाम्रो वर्ल्ड नलेज नै अलिकति रिचर हुन्छ बेसिकली, जुन चाहिँ मसिनमा हुँदैन होइन।
हो। हो।
तर एट the same time के छ भने हाम्रै आफ्नो पनि लिमिटेसन्सहरू छ मसिनको तुलना। उसले चाहिँ मसिनले चाहिँ सेकेन्डमै अथवा चाहिँ माइक्रो सेकेन्डमै धेरै कम्प्युटेसन्सहरू गर्न सक्छ, धेरै प्यारलल प्रोसेसिङहरू गर्न सक्छ होइन।
सक्छ।
र त्यो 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 कुरालाई प्लस अर्को कुरा के छ भने धेरैभन्दा धेरै अलिक बिग डेटाको जमाना छ। डेटा एकदमै भनौँ न सोसियल मिडियाको उसमा दिन दैनिक रूपमा कति कति जेनेरेट भइरहेछ होइन।
भइराखेको छ, हो।
हो त्यो कुरालाई चाहिँ बेसिकली मसिनलाई चाहिँ हामीले फिड गरेर त्यो मसिनले चाहिँ त्यसमा सर्टनहरू प्याटर्न्सहरू दिएर उसले आफै बुझेर उसलाई चाहिँ उसले त्यसमै सिक्ने, त्यो चाहिँ त्यसकै हिसाबले चाहिँ एआई आएको हो, मसिन लर्निङ कम्पोनेन्ट भनौँ सिकाइ।
ए ए ए
अनि त्यसपछि उसले चाहिँ के छ भने धेरैभन्दा धेरै डेटामा चल्न सक्ने, काम गर्न सक्ने जुन क्षमता छ हामीमा, त्यस्तो धेरै धेरै हामी गर्न सक्छौँ, क्वालिटी रूपमा काम गर्न सक्छौँ, तर क्वान्टिटीमा चाहिँ हामीले त्यो गर्न सक्दैनौँ।
अँ अँ
त्यस कारण हाम्रो सर्टन हामीले फेरि यस्तो सिस्टमहरू बनाउनु त फेरि हामीले नै हो।
हो।
त्यस कारण पनि मसिन्स र ह्युमनको बिचमा एक किसिमको चाहिँ कोलाबोरेसनको वातावरण बनाएर चाहिँ हामीले चाहिँ गर्ने, हामी समाजलाई चाहिने सफ्टवेयरहरू, समाजलाई चाहिने एप्लिकेसन्सहरूमा हामी जान सक्छौँ।
अहिले चाहिँ अलिकति एउटा जस्तै यो च्याट जिपिटी अथवा दिपसिकहरू आइसकेपछि मान्छेहरूको बिचमा आम जनमानसमा एउटा स्कुल अफ थटको चाहिँ केही दिन अगाडि मात्र हामीले नेल्टा इन्टरनेसनल कन्फरेन्स गरेका थियौँ कि म आफै अर्गनाइजर हो र त्यो कन्फरेन्सको मेन थिमै मसिन एन्ड ल्याङ्ग्वेजको बारेमा थियो।
हजुर हजुर हजुर
र त्यहाँ चाहिँ दुईवटा स्कुल अफ थटहरू आए। एउटाले चाहिँ यो मसिनले चाहिँ जो एआईको कारणले गर्दा मान्छेको ह्युमन क्रिएटिभिटीहरू सक्यो र कुनै दिन चाहिँ यसले चाहिँ एउटा पृथ्वीमा केओसै बनाउँछ कि भन्ने किसिमबाट पनि आयो, धेरै इक्जाम्पलहरू दिएर।
हो हो हो
र अर्को स्कुल अफ थटले चाहिँ मसिन is everything भन्ने किसिमबाट कुरा भयो। र यो बिचमा चाहिँ कम्पिटिसन not but collaboration भन्ने किसिमबाट भएको हुनाले यसका प्रोज एन्ड कोन्सको बारेमा पनि केही अलिकति बताइदिनुहुन्छ कि?
हो। यस्तो छ, अब यसलाई सरस्वती रूपमा हेर्दाखेरि बेसिकली अघि नै पनि भने कम्पिटिसन भन्दा पनि एउटा कोलाबोरेसनको रूपमा हामीले लिनुपर्ने हुन्छ होइन। र अर्को कुरा के छ भने जस्तै अहिले यो च्याट जिपिटी भन्नुभयो, डिपसिक जस्तो जति पनि यो अलिकति लार्ज ल्याङ्ग्वेज मोडल्स भन्छ यसलाई, यो चाहिँ बेसिकली हो चाहिँ के त भनेदेखि एकदमै धेरैभन्दा धेरै त्यो सम्बन्धित भाषाका टेक्स्टहरू, पाठहरू चाहिँ कम्प्युटरलाई दिइसकिसके पछाडि कम्प्युटरले नै एक किसिमको त्यो ल्याङ्ग्वेजको स्ट्रक्चरहरू त्यसको चाहिँ एक किसिमले उसले बुझ्यो, त्यो मोडलले बुझ्यो।
हजुर। बुझ्यो बुझ्यो।
त्यो बुझिसकेपछि उसले के गर्छ त भनेदेखि खासमा ल्याङ्ग्वेज मोडलिङ भनेको के भने नेक्स्ट वर्ड प्रेडिक्सन भन्छ नि।
ए
जस्तै बेसिकली हामीले चाहिँ होइन गुगलमा टाइप गर्दाखेरि अटो कम्प्लिट हुन्छ होइन, अथवा चाहिँ मतलब अथवा तपाईँले जिमेलमा अथवा त्यस्तै केही चाहिँ केही इमेलहरू लेख्नु भएको छ भनेदेखि उसले चाहिँ बेसिकली तपाईँले टाइप गर्दा गर्दै तपाईँले भन्नु खोज्नु भएको यो हो कि भनेर गेस गर्दै गर्छ नि।
औ औ
आखिरीमा एकदमै सिम्प्लिफाइड रूपमा भन्नुभयो भने ल्याङ्ग्वेज मोडलिङ भनेको त्यही नै हो, नेक्स्ट वर्ड प्रेडिक्सन नै हो कि।
औ
तर त्यो नेक्स्ट वर्ड प्रेडिक्सनलाई नै एकदमै ठुलो एमाउन्ट अफ टेक्स्टमा चाहिँ उसले प्रदान गरिसके पछाडि एक किसिमले उसले चाहिँ स्ट्रक्चर, ल्याङ्ग्वेजको स्ट्रक्चर, ग्रामरदेखि लिएर सबै कुराहरू जानकारी भइसके पछाडि होइन, एक किसिमले अब के भइदियो भने ऊ चाहिँ त्यो पर्टिकुलर विषयमा एक किसिमको ज्ञाताकै रूपमा चाहिँ आउने भयो।
अँ हजुर
तर उसले चाहिँ के छ भने उसले चाहिँ के गर्ने भने कतिपय कुरा जे टेक्स्टमा जे देखेको छ त्यसकै आधारमा उसले केही इन्फरेन्सेस गर्छ अथवा चाहिँ प्रेडिक्सन गर्छ, अनुमान गर्छ।
अँ गर्छ।
त्यो अनुमान सधैँ मिल्छ भन्ने पनि छैन।
छैन।
तर के छ भने त्यसले गर्दामा चाहिँ अहिले आएर के छ भने अब जस्तै भनौँ एक किसिमले कुनै जमानामा IT department भन्थ्यो, अब चाहिँ अब एआई डिपार्टमेन्ट भन्ने त्यो चाहिँ एक किसिमको त्यो अवधारणा चाहिँ आइसकेको अवस्था छ क्या।
अँ छ।
भनेपछि अब हामीले चाहिँ यो जुन चाहिँ एक किसिमको प्रविधिको जुन चाहिँ यो चाहिँ एभ्रिडे रूपमा चाहिँ एडभान्स रूपमा चाहिँ एकदम एग्रेसिभ रूपमा आइरहेछ, अब हामीले त्यसलाई अङ्गीकार गर्नुको चाहिँ कुनै विकल्प छैन।
अँ छैन।
बरु के छ भने ठिक छ, एउटा केही कन्सर्न्सहरू आएको छ, अब यो च्याट जिपिटी लगायतका टुलहरूलाई चाहिँ अलिकति हाम्रो सृजनशीलतामै अलिकति धावा बोलेको स्थिति छ, त्यो कतिपय अवस्थामा त्यो सही पनि होला।
हो। हो।
तर बेसिकली के छ भने हामीले त्यसलाई चाहिँ सही रूपमा कसरी प्रयोग गर्न सक्छौँ त, चाहे त्यो शिक्षामा होस्, चाहे चाहिँ अरू अरू चाहिँ सामान्य ज्ञानतिर होस् अथवा स्वास्थ्यमा होस् होइन, जतासुकै जर्नलिजम हुनसक्ला, जुनसुकै फिल्डमा त्यसलाई कसरी हामीले चाहिँ सही रूपमा प्रयोग गर्न सक्छौँ, किनभने त्यसलाई हाम्रो एक किसिमको प्रोडक्टिभिटी बढाइरहेको छ नि त।
हो हो। हो।
हामीलाई चाहिँ 5 घन्टा लगाएर पहिला गुगल सर्च गरेर डकुमेन्ट सिन्थेसिस गरेर एनालाइसिस एसिमिलेसन गरेर तयार पार्नुपर्ने रिपोर्ट अहिले हामीले चाहिँ केही मतलब हुन्छ नि केही 15 मिनट अथवा आधा घन्टा, 1 घन्टा, 2 घन्टामा हामीले तयार पार्न सक्ने स्थिति छ। कि कसरी भने त्यो च्याट जिपिटी लगायतको टुलहरू प्रयोग गरेर। तर एट the same time के हुनु पऱ्यो भने त्यो प्रयोग गरी त्यो त्यहाँबाट आएको जुन चाहिँ त्यो किसिमको चाहिँ इन्फर्मेसन छ त्यसलाई हामीले चाहिँ के छ भने भेरिफाई गर्न चाहिँ पऱ्यो, क्रस चेक गर्नु, फ्याक्ट चेक चाहिँ गर्नु पऱ्यो।
ठिक छ। ठिक छ। अब त्यसो भने अलिकति अब यो एआईलाई भाषासँग फेरि हामी त्यही अगाडिको मदन पुरस्कार पुस्तकालयमा जुन काम तपाईँले सुरु गर्नुभयो त्यहाँबाट सुरु गरौँ।
हजुर हजुर हजुर।
अहिले तपाईँले खास के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला म चाहिँ अब हाम्रो यो मदन पुरस्कार पुस्तकालय र यो काठमाडौँ युनिभर्सिटीको सहकार्य चाहिँ अहिले पनि भने मैले यो प्यान लोकलाइजेसन प्रोजेक्टकै कन्टेक्स्टमा भएको हो।
ए हजुर।
प्यान लोकलाइजेसन प्रोजेक्ट चाहिँ 2003, लेट 2003, 2004बाट सुरु भएको र त्यही सिलसिलामा चाहिँ त्यहाँनिर यो information and language processing research lab खडा भयो काठमाडौँ युनिभर्सिटीमा र चाहिँ मदन पुरस्कार पुस्तकालयको बिचमा चाहिँ एक किसिमको सहकार्यमा चाहिँ एउटा त्यतिखेरको rule based first English to Nepali web based machine translation project दोभाषे भन्ने चाहिँ हामीले सुरु गरेका थियौँ।
दोभाषे।
हाम्रो टिभीका सरहरू पनि त्यसमा हुनुहुन्थ्यो लिङ्ग्विस्टको रूपमा होइन।
हो हो।
अनि त्यहाँ म चाहिँ एक किसिमको त्यहाँ पनि आबद्ध हुने मौका पाएँ कि म त्यतिखेर प्रोजेक्ट म्यानेजर थिएँ र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङका कम्पोनेन्टहरू पनि हेर्थेँ।
ए हजुर। त्यो दोभाषेले खास के गर्यो, त्यसको आउटकम?
आउटकम चाहिँ अब त्यतिखेर त तपाईँको अहिलेको जस्तो यो कर्पसहरूको त्यतिखेर अभाइलेबिलिटी थिएन अथवा कन्सेप्ट नै नयाँ थियो।
ए हजुर।
त्यो भइसके पछाडि ल ठिक छ, अब अरूहरूको छिमेकी राष्ट्रहरू त बेसिकली भनौँ न धेरै अगाडि नै बढिसकेको अवस्था थियो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा र त्यसले एक किसिमको एउटा चाहिँ खुड्किलो चाहिँ सेट गर्यो क्या त्यो टाइममा।
हो। ए नेपालमा चाहिँ दोभाषीले चाहिँ
दोभाषीले चाहिँ एक किसिमको भनौँ न त्यो चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसको रिसर्चलाई अगाडि बढायो। कसरी बढायो भने चाहिँ यान्त्रिक अनुवाद भन्छ, मसिन ट्रान्सलेसन।
बढाए। यहाँ हो।
पहिलो जहाँसम्म मलाई मेरो नलेजमा भयो भने त्यो नै पहिलो नेपाली उसमा चाहिँ अङ्ग्रेजी to Nepali machine translation project थियो।
अँ
तर त्यसको चाहिँ के भन्थ्यो भने लेक्जिकन भन्छ, हाम्रो तपाईँलाई थाहै छँदैछ शब्दको लिस्टहरू, लेक्जिकन र रुल्स, सर्टन रुल्सहरूमा चाहिँ नियम यो भनौँ न आफै भने त्यसमा त्यसको आधारमा बनिएको थियो, बनाइएको थियो।
अँ अँ शब्द शब्द लेख्छ। अँ आफै बन्ने।
अघि नै पनि भने त्यस्तै सिस्टम्सहरूको समस्या चाहिँ के छ भने तिनीहरूको त्यो स्कोप भन्छ नि अथवा स्केलेबिलिटीमा समस्या हुन्छ, किनभने सबै रुललाई हामीले कभर गर्न सक्दैनौँ होइन, गर्न सक्दैनौँ, कतिपय अपवाद हुन्छ।
एरिया सकिन्न
त्यतिखेर अलि रमाइलो एउटा प्रसङ्ग सुनाउँछु। I eat rice भन्दाखेरि म धान खान्छु भनेर त्यसले ट्रान्सलेट गराएको थियो त्यो टाइममा होइन, किनकि अब प्याडीलाई पनि धान भन्ने रहेछ होइन।
गरेको थियो। हो। अँ अँ
तर त्यो म त अब यदि हिन्दीतिर जाने भए चामल खान्छु भन्थ्यो होला होइन, यतातिर जाँदाखेरि खासमा म भात खान्छु अथवा त्यस्तो केही भन्नुपर्ने थियो होला होइन।
भन्थ्यो होला। अँ अँ
त्यो हो, त्यो हिसाबले चाहिँ बेसिकली त त्यस्तो किसिमको चाहिँ रुल बेस्ड सिस्टमबाट सुरु भएर अनि त्यस पछाडि चाहिँ बेसिकली हो त्यहाँबाट सुरु भयो।
अँ
त्यतिखेर हामीले पहिलो स्पेल चेकर, हिज्जे परीक्षकहरू पनि चाहिन्छ भन्यौँ, ग्रामर चेकर पनि थोरै थोरै काम गऱ्यौँ, ओसिआरहरूमा काम गऱ्यौँ, टेक्स्ट टु स्पिचहरूमा काम गऱ्यौँ।
अँ हो। उम्,
र त्यो त्यतिखेरको चाहिँ अहिलेको लागि चाहिँ त्यो टुलहरू, मोर्फोलोजिकल एनालाइजरहरू, पार्ट्स अफ स्पिच ट्यागरहरू बनायौँ त्यो दुइटै प्रोजेक्टहरूको दायराभित्रै बसेर।
उम्, अँ
र त्यसैको सिलसिलामा बेसिकली अहिलेसम्म आउँदाखेरि अब अहिले त धेरै नै बेसिकली धेरै नै एडभान्समेन्ट भइसक्यो।
अँ
त्यो 2004तिरदेखि 9को कुरा हो, अहिले 2025 भने चाहिँ अलमोस्ट तपाईँको चाहिँ 2 डिकेड्स नै भयो।
हो। टु डिकेड्स। अँ
अहिलेसम्म आउँदा त धेरै फड्को आयो। त्यतिखेर चाहिँ बेसिकली के भयो त रुल बेसबाट सुरु भएर बिस्तारै स्ट्याटिस्टिकल धेरै डेटाहरू आउनु थालेपछि स्ट्याटिस्टिकल अप्रोचमा गइयो।
उम्, उम्,
अहिले आएर बेसिकली 2010 अनवर्ड्स चाहिँ यो चाहिँ बेसिकली न्युरलतिर गएको छ। त्यो भनेको डिप लर्निङ, यो चाहिँ न्युरल नेटवर्क्सतिर गएको छ।
अँ डिप लर्निङ। अँ
अनि त्यो हिसाबले चाहिँ अहिले धेरै नै फड्को मारिसकेको स्थिति छ कि बेसिकली हामीले डेटा चाहिँ प्रोभाइड गऱ्यौँ भने त्यो बिचको प्रोसेस जुन छ नि अझै पनि बेसिकली डेफिनेटली लिङ्ग्विस्टिक नलेज, त्यो वर्ल्ड नलेज, त्यसको त्यो यस्तो अप्रोचको धेरै नै अझै पनि त्यसको महत्त्व उत्तिकै, सान्दर्भिकता उत्तिकै छ।
ए ए अँ अँ उम्, छ।
तर त्यसको साथसाथै अहिले आएर चाहिँ के भइदियो भने एकदम धेरै डेटाहरू प्रड्युस भइसके पछाडि जुन चाहिँ किसिमको भने लिङ्ग्विस्टिकको एक्सपर्ट नलेज बाहेक पनि मसिनले नै अनसुपरभाइज तरिकाले त्यो डेटाहरू पुरै डेटाको आधारमै उसले प्याटर्न स्याटर्न हेरेर धेरै नै युजफुल इन्फरेन्सेसहरू गर्न सक्ने सामर्थ्य भइसकेको छ।
उम्,
र अहिले चाहिँ हामीले बेसिकली तपाईँले अलिकति मैले जोड्न खोजेँ, अब यो सबै गरिसकेपछि हामीले अन्तिममा चाहिँ अब रिसर्च गरे पनि ल्याबमा जेसुकै रिजल्ट्सहरू पेपरहरू पब्लिस गरे पनि हाम्रो गोल भनेको चाहिँ बेसिकली समुदायलाई हामीले के दिन सक्छौँ।
अँ हो।
त्यसमा चाहिँ गरेर त्यस कारण पनि पछिल्लो समय अब गुगलसँग पनि हामीले अलिकति सहकार्य सुरु गरिसकेका छौँ। एउटा प्रोजेक्ट पनि हामीलाई चाहिँ अवार्ड भएको छ र त्यसको सिलसिला हस्
बधाई छ सरहरूलाई। यो सानो प्रोजेक्ट होइन नि, 80 लाख नेपालीको एक वर्षलाई पाउने, गुगलबाट पाउने प्रोजेक्ट भनेको सानो त होइन।
हजुर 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 हजुर, thank you. अनि त्यसको सिलसिलामा चाहिँ के भने हामीले योभन्दा अगाडि नै पनि ल्याबमा चाहिँ अङ्ग्रेजी नेपालीको र नेपाली तामाङको अलरेडी कामहरू, केही कामहरू, प्रारम्भिक कामहरू केही गरेको थियौँ।
हजुर।
तर अब त्यसको डेफिनेटली त्यसको स्कोप, फन्डिङ, बजेटदेखि हामी त जिरो फन्डिङमा नि हामी काम गरिरहेको छौँ, जिरो बजेटमा पनि काम गरिरहेको छौँ विद्यार्थीको सहायताबाट हामी ल्याबमा।
हो।
तर पनि कतै कुनै न कुनै पोइन्टमा हामीलाई फन्डिङ चाहिँ आवश्यक पर्ने रहेछ, किनभने बेसिकली त्यसमा डिफ्रेन्ट स्टेक होल्डर्सलाई इन्भल्भ गराउनु पर्ने हुन्छ, डेटा कलेक्सन गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ हामीले किसिमले गुगलसँगको एउटा मैले यो प्रोजेक्टमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हामीले सिक्यौँ भने समुदायलाई केन्द्रमा राखेर चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ अझै गुगलले चाहिँ सोसाइटी सेन्टर्ड भन्छ यसलाई, society centered AI artificial intelligence भन्छ।
हो, society centre.
र त्यस सिलसिलामा अहिले चाहिँ यो तामाङ, अङ्ग्रेजी, नेपाली र तामाङ त्रिभाषी अथवा ट्राइलिङ्गुअल मसिन ट्रान्सलेसनमा हामी काम गर्दैछौँ। र त्यसमा पनि बेसिकली के छ भने जहिले पनि भनौँ अङ्ग्रेजीमा र नेपालीमा ठिक ठिकै, अङ्ग्रेजीमा त खास त्यस्तो समस्या भन्दा डेटाको समस्या छैन, तर अब तामाङ जस्तो अलिकति भनौँ न अन्डर रिसोर्स्ड भन्छ, लो रिसोर्सै भनौँ, कम्प्लिकेटेड पनि छ।
हजुर। अलिकति थोरै अन्डर रिसोर्स पनि भयो अनि लिटल बिट कम्प्लिकेटेड पनि छ, किनभने अब यो तामाङ त बागमती प्रोभिन्सको अब अहिले चाहिँ ल्याङ्ग्वेज कमिसनले चाहिँ एउटा अफिसियल ल्याङ्ग्वेजको रूपमा रेकमेन्डेड गरिसकेपछि अहिलेको त बागमती प्रदेशको सभाले पनि एउटा ऐनै ल्याइसक्यो नेवार र तामाङलाई।
हो हजुर,
तर पनि यो बिचमा अब तामाङका विभेदहरू, खास गरी मैले अहिले खोज्न खोजेको, म एउटा सोसल लिङ्ग्विस्ट भएको हुनाले चाहिँ तामाङमा पनि पूर्वी तामाङ, सेन्ट्रल तामाङ र पश्चिमी तामाङको बिचमा विभेदहरू छ नि त। अब यसलाई चाहिँ अलिकति विभेदलाई मिनिमाइज गर्नको लागि तपाईँको प्रोजेक्टले केही कन्ट्रिब्युसन गरेको छ कि?
हो हो, त्यही त। अब यसमा हामीले एउटा चाहिँ सरकारवालाहरूको एउटा बैठक राखिसकेका छौँ। यो त ज्यानमै म उता माउन्टेन भ्यू जानुभन्दा अगाडि नै हामीले चाहिँ बैठक आह्वान गरेका थियौँ र त्यसमा चाहिँ भाषाविद, त्यस्तो तरिकाले पत्रकार, त्यस्तो तरिकाले समुदायका अन्य चाहिँ तामाङ समुदायका अन्य चाहिँ अब महानुभावहरू बेसिकली हामीले बोलायौँ।
हजुर। हजुर।
र त्यसमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो किसिमको चाहिँ यो भेरिएसन्सहरू छन्, ल्याङ्ग्वेजमा भेरिएसन, इस्टर्न तामाङ भन्छ, वेस्टर्न तामाङ, यो सबै कुराहरू।
छ। हो।
तर हामी त बेसिकली हामी चाहिँ प्राविधिकहरू हौँ।
हो।
बेसिकली यो चाहिँ अब यो कसलाई कसलाई यो हामीले प्रविधि पनि ल्याउनु छ।
हो।
एट the same time के छ भने भोलिको दिनमा त समुदायले एक्सेप्ट गरेन भने त प्रविधिको कुनै अर्थ छैन।
छैन, हो।
त्यही भएर पनि हामीले चाहिँ म्याक्सिमम् इन्क्लुजन भन्छ नि, समावेशीकरणमा हामीले चाहिँ जोड दिइरहेको छौँ एज अ टेक्नोलोजिस्ट।
हजुर।
सो त्यसमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि एउटा चाहिँ तामाङ, सिधै तामाङमा कलेक्सन गर्ने भन्दा पनि, किनकि यसमा चाहिँ यस्तो किसिमको मसिन ट्रान्सलेसन प्रोजेक्ट सिस्टममा हामीलाई चाहिने भनेको समानान्तर डेटा भन्छ, प्यारलल कर्पस भन्छ।
हजुर। ए, कोर्पस,
प्यारलल कर्पस भन्छ कि एक वाक्य अङ्ग्रेजीमा छ भने अर्को वाक्य नेपालीमा पनि हुनु पऱ्यो, अर्को वाक्य तामाङमा पनि हुनु पऱ्यो, तिनवटा भाषा भएको हुनाले।
हुनु पर्यो।
तर अब बेसिकली के छ भने एक त हाम्रो यो तामाङ चाहिँ अब भनौँ अन्डर रिसोर्स छ, डिजिटल फुटप्रिन्ट त्यति धेरै छैन भनेपछि अब यसको कर्पसहरू खोज्न थाल्यो भने हामीलाई अलिकति समस्यामा पर्छौँ भन्ने त्यो किसिमको चाहिँ एउटा अन्डरस्ट्यान्डिङले हामीले अहिले चाहिँ के गर्छौँ भने नेपालीलाई चाहिँ एउटा पिभोट ल्याङ्ग्वेज लिन सक्छौँ।
छैन।
नेपालीलाई एउटा चाहिँ बेसिकली मिडियम जस्तो एउटा चाहिँ लिङ्क ल्याङ्ग्वेज भनौँ न, त्यसरी लिएपछि हामीले चाहिँ के गर्छौँ भनेदेखि यसमा चाहिँ अहिलेको प्रारम्भिक हाम्रो यो प्रोजेक्टको चाहिँ एउटा चाहिँ प्लान अनुसार 1 लाख प्रति भाषा भनेपछि हामी 1 लाख सेन्टेन्स वाक्यहरू चाहिँ त्यो पनि के गर्छौँ भने 5वटा विभिन्न चाहिँ डोमेनबाट, एउटा चाहिँ अब दैनिक जेनरल कम्युनिकेसन एडमिनिस्ट्रेसनहरू होला, गभर्मेन्टको होला होइन, त्यस्तो तरिकाले एजुकेसन, हेल्थ, एग्रिकल्चर लगायतको होइन, लगायतको चाहिँ 5वटा जति डोमेन हामीबाट चाहिँ हामीले 1 लाख जति सेन्टेन्सेसहरू चाहिँ हामीले मतलब वेबमा भेटेको सेन्टेन्सहरूलाई हामीले चाहिँ के गर्छौँ त भने कि क्रल अथवा स्क्रेप गर्छौँ, लिन्छौँ, त्यहाँबाट तान्छौँ।
लिङ्क ल्याङ्ग्वेज। ए। अँ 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 अँ
त्यहाँबाट तानिसकेपछि हामीले बेसिकली नेपाली अथवा
वेबमा भेटिएको भनेको बाहिर मिडियामा आएको टेक्स्टमा भेटिएको
वेबमा भने चाहिँ बेसिकली हामीले नर्मल्ली रिफर गर्ने भनेको चाहिँ यो वेब पोर्टल्सहरू, अनलाइन वेब पोर्टल्सहरू, यो खबरहरूको खबर होइन, त्यसमा चाहिँ विभिन्न डोमेनहरूमा जुन चाहिँ आइरहेको छ डेली रूपमा त्यस्तोलाई नै एउटा कलेक्सन गरेर त्यसमा पनि भएका केही व्याकरणको अशुद्धिहरू केही छ भने त्यसलाई पनि हामीले करेक्सन गरेर एक लेभलमा हामी त्यो तयार पारिसके पछाडि त्यसपछि हामीले के गर्छौँ त भनेदेखि एउटा डेफिनेटली तामाङमा ट्रान्सलेट गर्नको लागि एउटा एक्सपर्ट त हुँदैन, भइ नै हाल्नुहुन्छ रिभ्युअर।
पोर्टल्सहरू। हजुर। हो। हो।
त्यो बाहेक चाहिँ हामीले के गर्छौँ भनेदेखि यो इस्टर्न तामाङलाई पनि रिप्रेजेन्ट गर्ने गरी, वेस्टर्न तामाङलाई रिप्रेजेन्ट गर्ने गरी भने विभिन्न बेल्टहरू जति पनि छन् नि त्यो रिप्रेजेन्ट गर्ने गरी हामीले चाहिँ त्यहाँकै भाषामा दखल राख्नुहुने एक्सपर्टहरूलाई हामीले चाहिँ मतलब बेसिकली हामीले सम्पर्क गर्छौँ।
हजुर।
सम्पर्क गरिसकेर उहाँहरूलाई बोलाइसकेपछि त्यो हामीले दिएको सेन्टेन्सको चाहिँ तपाईँ अरू केही पनि नसोच्नुहोस्, तपाईँको सैलुङमा तपाईँको यो नेपाली यो सेन्टेन्सलाई तपाईँ त्यो सैलुङमा बोलिने तामाङ उसमा चाहिँ कसरी अनुवाद गर्नुहुन्छ भनेपछि त्यसपछि त्यो दिनुहुन्छ उहाँहरूले।
कसरी भन्नुहुन्छ?
त्यस्तै तरिकाले अब यतातिर त्रिशुली रसुवा त्रिशुलीतिरकोलाई त्यसरी गर्छौँ।
रसुवा रसुवा।
सो त्यो हिसाबले हामीले त्यो गर्छौँ। त्यो गरिसके पछाडि हामीले के गर्छौँ भने त्यसपछि हामी एक्सपर्टलाई, तामाङको एक्सपर्टलाई ल ठिक छ यो तपाईँ एकचोटि रिभ्यू गर्नुहोस्। यो रिभ्यू गरिसके पछाडि एउटा नेपाली सेन्टेन्सको, अङ्ग्रेजी त एउटै भइहाल्छ, एउटा नेपाली सेन्टेन्सको चाहिँ यदि त्यसमा मोस्टली अलिकति भेरिएसन भनेको केही नाउनहरूमा केही त्यस्तोहरूमा रहेछ, पुरै सेन्टेन्समै भेरिएसन हुने त होइन, केही भेरिएसन छ।
एउटा छैन, डाइलेक्टिकल भेरिएसन मात्र।
त्यो हुँदाखेरि यदि त्यस्तो छ भने ठिक छ नि त, इस्टर्न तामाङ अनुसार चाहिँ यो हो, वेस्टर्न तामाङ अनुसार चाहिँ यो हो भनेर तपाईँले एटलिस्ट हामीलाई दुईवटा विकल्प त्यसरी दिनुभयो भने हामीले के गर्छौँ भनेदेखि त्यो मोडलमा फिट गर्छौँ। र भोलिको दिनमा चाहिँ बेसिकली के छ भने हामीले चाहिँ अङ्ग्रेजीको एउटा सेन्टेन्स अथवा नेपालीको एउटा सेन्टेन्स दियौँ भने त्यसले चाहिँ के गर्छ, प्यारलली अङ्ग्रेजीको त एउटा वाक्य निकालिहाल्यो, त्यसको साथसाथै तामाङमा चाहिँ ल ठिक छ, तामाङमा चाहिँ इस्टर्नमा चाहिँ यसरी बोलिन्छ यसलाई र चाहिँ वेस्टर्नमा यसरी बोलिन्छ भनेर दुईवटा विकल्प हामी त्यसरी दिन्छौँ कि। त्यसरी दिइसकेपछि अब त्यस पछाडि अब इस्टर्नलाई लिने हो कि अब वेस्टर्नलाई लिने हो, त्यो चाहिँ बेसिकली एन्ड युजरले लिन सक्नुहुन्छ,
ए त्यो डिसिजन त कम्युनिटीले गर्ने कुरा, किनभने यो वास्तवमा यो भाषा र भाषिका भनेको यो भाषा राजनीति हो र त्यो भाषा राजनीतिमा तपाईँले अगाडि नै अनेस्टली भन्नुभयो कि यो टेक्निकल मसिनले भाषा राजनीति बुझ्दैन, तर मसिनलाई दिएको डेटा अनुसार त्यसले चाहिँ त प्रोसेसिङ गर्ने नै हो।
कम्युनिटीले लिनु पऱ्यो। बुझ्दैन, दिएको डेटा
त्यस कारणले यो तर अलिकति खुसी के लाग्यो भने कमसेकम पहिलोचोटि तपाईँले चाहिँ इन्क्लुसिभ बेसबाट काम गर्दै हुनुहुँदो रहेछ। मेरो अलिकति सानो अनुभव के थियो भने त्यति बेला भाषा सञ्चार प्रोजेक्टमा काम गर्दाखेरि म इन्डाइरेक्टली साथीहरूसँग हुँदाखेरि त्यहाँ अलिकति ग्याप देखिन्थ्यो। एउटा ग्याप के थियो भने भाषाविदहरू, लिङ्ग्विस्टहरू एकातिर अनि कम्प्युटर इन्जिनियर टेक्नोलोजिस्टहरू लाइक you अर्कोतिर थियो।
हजुर हजुर
त्यो त्यति बेलाको बेला थियो र अहिले चाहिँ जमाना बदलिसकेको छ र अहिले चाहिँ it is not the competition but it is the collaboration भन्ने भएको हुनाले अबको पुस्तालाई खास गरी तपाईँको प्रोजेक्टमा म देखिराखेको छु अहिले तपाईँ हुनुहुन्छ, हाम्रो प्रोफेसर बलराम परसाईजी भाषा विज्ञान केन्द्रीय विभागबाट हुनुहुन्छ होइन, अनि टेक्निकली चाहिँ तपाईँको इन्टर्नसिपका धेरै विद्यार्थीहरूले सपोर्ट गरेका छन्।
collaboration, हजुर हजुर बलराम, हजुर
कम्युनिटीबाट मैले बुझ्दाखेरि अमृत योन्जनजीहरू उहाँहरू लाग्नु भएको छ। यो एक किसिमको कोलाबोरेसन पनि हो र आउने पुस्तालाई खास गरी नेपालमा मैले देखेको के छ भने म लिङ्ग्विस्ट पनि हो, म सोसल लिङ्ग्विस्ट पनि हो र म एउटा ल्याङ्ग्वेज पोलिटिक्समा इन्भल्भ भएको मान्छे भएको हुनाले हामीमा एउटा भ्रम, सानो भ्रम के छ भने कम्युनिटीले एक किसिमबाट हेरेको छ, अलिकति एकाडेमियाले अर्को किसिमबाट हेरेको छ र बिचको मान्छेहरू अर्को छ। यो कोलाबोरेसनमा तपाईँले खास गरी यो यसले गर्दा नेपाल जस्तो बहुभाषिक मुलुकमा जहाँ 124 भन्दा बढी भाषा र त्यति नै भाषिकाहरू छन् र 142 भन्दा बढी जनजातिहरू छन् होइन, यस्तो मुलुकमा यो त एउटा अपर्च्युनिटी हो, यो त एउटा अवसर हो नि।
हजुर
तर यो अवसरलाई चाहिँ हामीले चाहिँ नचाहिने किसिमको ल्याङ्ग्वेज पोलिटिक्स गरेर कहीँ कतै यो अवसरलाई हामीले अलिकति गुमाउँदै पो छौँ कि, यसको बारेमा सरको धारणा के छ?
गुमाउने पो हौँ कि। हो, अब एउटा राम्रो पक्ष चाहिँ के, राम्रो कुरा चाहिँ के भयो भने अहिले बेसिकल्ली भनौँ जुन एआईको एडभान्समेन्टसँगै एनएलपीको एडभान्समेन्टसँगै के भइदियो त भनेदेखि अब नर्मल्ली यो सबैको एडभान्समेन्ट्सहरू अलिकति भनौँ न पश्चिमा राष्ट्रहरू होइन, युरोप होला, अमेरिका होला, त्यतातिर नै बेसी अस्ति म गएर आएको माउन्टेन भ्याली, माउन्टेन भ्यू भनौँ, सिलिकन भ्याली, त्यतातिर नै जर्मिनेट भयो, त्यतातिर नै डेभलप भएको टेक्नोलोजिजहरू हुन् नि त।
हजुर। ए हजुर हजुर हो
तर के भइदियो त भने एउटा राम्रो पक्ष चाहिँ के भइदियो भने अहिले चाहिँ यो बेसिकली एआईलाई पनि डेमोक्रेटाइजेसन गर्नुपर्छ। यो चाहिँ सीमित एउटा चाहिँ वर्गमा मात्रै यसलाई चाहिँ कन्फाइन गर्नु हुँदैन।
राख्नु हुँदैन।
भन्ने किसिमको नि एउटा थट अनुसार चाहिँ धेरै जस्तो यस्तो टेक्नोलोजीहरू ओपन सोर्समा चाहिँ आइरहेका छन् कि। त्यसले गर्दामा के भयो भने यो जति पनि भनौँ न अब यो त्यही भएर पनि यो एडभान्समेन्टको पोसिबल च्याट जिपिटी लगायत भने डिपसिकहरू सबै यसले त ओपन सोर्सै गरेछ आफ्नो होइन, च्याट जिपिटी त होइन, डिपसिकले एटलिस्ट।
अँ अँ अँ
त्यो भइसकेपछि के भयो त भने हाम्रो चाहिँ युवा पुस्ताले अथवा चाहिँ बस हाम्रो जस्तो विकासोन्मुख राष्ट्रहरूमा होइन, बेसिकली हाम्रो निड अनुसार ठिक छ, हामीले चाहिँ अनुसरण एकदम ब्लाइन्डली अनुसरण गर्ने होइन कि जति पनि त्यो टेक्नोलोजिजहरू आएको छ हाम्रो आवश्यकता अनुसार हामीलाई के के चाहिएको छ, कस्तो कस्तो प्रविधि चाहिएको छ त हाम्रो आवश्यकता अनुसार हामीले बरु त्यसलाई के गर्न सक्छौँ भने हाम्रो डेटाहरू चाहिँ बेसिकली कलेक्सन गर्ने, विकास गर्ने र त्यसलाई फिट गर्ने, त्यसको बेसिसमा चाहिँ हामी जानुपर्छ।
अँ हजुर। अँ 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 अँ
त्यसरी चाहिँ हामी त्यही भएर पनि ल्याबमै पनि अलिकति ल्याबमा पनि हामीले जस्तै भनौँ न त्यहाँ इन्फर्मेसन ल्याङ्ग्वेज प्रोसेसिङ रिसर्च ल्याबमा जहाँ काम भइरहेछ त्यहाँ चाहिँ स्पिच टेक्नोलोजिज होइन, अटोमेटिक स्पिच रिकग्निसन, नेपाली भाषामा बोल्यो भने ठ्याक्कै त्यसलाई रिकग्नाइज गरेर त्यहाँ टेक्स्टमा डाल्ने, त्यस्तो तरिकाले टेक्स्टमा देख्छ भने त्यसलाई स्पिचमा कन्भर्ट गर्ने, त्यस्तो तरिकाले अब यो मसिन ट्रान्सलेसन त भइ नै हाल्यो।
अँ
अघि तपाईँले भनिहाल्नुभयो 124 2021को सेन्सस अनुसार चाहिँ 124 भाषा भनेको छ।
अँ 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 अँ
भनेपछि अब अहिलेको अवस्थामा हामीले अङ्ग्रेजी, नेपाली र तामाङमा गरिए तापनि भोलिको दिनमा त अन्य भाषाहरूलाई पनि यो आवश्यक पर्छ।
अँ
त्यही भएर पनि हाम्रो जोड चाहिँ के छ भने यस्तो टेक्नोलोजी बनाउँदाखेरि भोलिको दिनमा यो टेक्नोलोजी सजिलै अन्य भाषाहरूमा चाहिँ एक्सटेन्ड गर्न सकियोस्। यो मोडललाई सिम्पली हामीले त्यसमा चाहिँ अन्य भाषाहरू प्लगइन गर्नु, अन्य भाषाको डेटाहरू तयार पारेर त्यसमा हाल्ने बित्तिकै यो प्रविधि चाहिँ नेपाली, तामाङ र अङ्ग्रेजी तिनवटा भाषामा मात्रै होइन है।
ए अँ अँ ए अरू अरू बाँकी सबै भाषाहरूमा जान्छ।
अहिले सुरुमा हामी यतातिर लागिरहेछौँ होइन। डेफिनेटली त्यसमा पनि अब अन्य कुराहरू पनि छन्, प्रिरेक्विजिट भन्छन्, यसमा के के चाहिन्छ त पूर्वाधार, बेसिक युनिकोड सपोर्टदेखि लिएर रिटर्न स्क्रिप्टहरू चाहियो, के चाहियो, टेक्नोलोजी त्यो त चाहियो नै।
अँ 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 चाहियो।
तर त्यो भएसम्म चाहिँ भोलि यस्तो प्रविधि जुन हामीले बनाइरहेको छौँ, यो चाहिँ ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट किसिमको चाहिँ हामीले मोडल तयार पार्न खोजिरहेको छौँ कि ताकि भोलिको दिनमा ल ठिक छ गुरुङ पनि यसमा चाहिँ इन्क्लुड गर्न सकियोस्, हाम्रो राईको विभिन्न उयोहरू छन् त्यो पनि इन्क्लुड गर्न सकियोस्, थकाली होस् के होस्, अन्य जति पनि भाषाहरू छन् नेपालमा बोलिने।
अँ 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 अँ
त्यही भएर पनि हाम्रो जोड चाहिँ हाम्रो बेसिकली नेपालमा चाहिँ नेपाल चाहिँ यो विश्व जुन चाहिँ एक किसिमको चाहिँ एआई र उसको डेभलपमेन्ट भइरहेछ नि एकदमै तीव्र रूपमा, नेपाल चाहिँ यो रेसबाट चाहिँ पछाडि नपरोस् भन्ने नै हाम्रो ध्येय हो।
अँ ए
त्यो भएको कारण जति पनि टेक्नोलोजी अहिले त बेसिकली राम्रो पक्ष के भने ग्लोबलाइजेसन तपाईँ भन्छ अथवा डेमोक्रेटाइजेसन भनेपछि के भयो भने अब जुन दिन जस्तो डिपसिक जस्तो उहाँ रिलिज भइसकेपछि अब यो त चाइनामा मात्रै सीमित भएन, यो त वर्ल्डलाई नै ओपन गरिदियो नि त बेसिकली।
अँ अँ भयो नि त। हो।
त्यो भएर कारण यस्तो ठुलो प्रविधि एकदमै यस्तो प्रविधिलाई हामीले चाहिँ अब हाम्रो निड्स अनुसार र बेसिकली हाम्रो आवश्यकता बुझेर यसलाई चाहिँ हाम्रो बेसिकली बेस्ट बेनिफिट्समा टु the most बेनिफिट्सको रूपमा चाहिँ हामीलाई कसरी प्रयोग गर्न सक्छौँ। हाम्रो आजको पुस्ताहरूले नेपाल बसी बसी पनि पछि विश्व वर्ल्ड क्वालिटीको चाहिँ टेक्नोलोजीमा हामीले काम गर्न सक्ने अवस्था चाहिँ आएको छ कि। त्यस कारण हामी सबै युवा पुस्ताहरूलाई, कम्प्युटर साइन्सका विद्यार्थीहरू, इन्जिनियरिङका विद्यार्थीहरू, एआईका विद्यार्थीहरू जति छन्, एक किसिमको जुन चाहिँ युवा जनशक्ति छ, एक किसिमको जुन चाहिँ किसिमको इन्थुजियाजमले बोकेर आउनु भएको छ, यसो धेरै नै अपर्च्युनिटी मैले देखिरहेको छु।
अँ अँ
नेपालमै पनि केही गर्न सक्छौँ हामी बसेर भनेर।
अनि यसमा यो गभर्मेन्टको सपोर्ट अथवा गभर्मेन्टले यसलाई फेसिलिटेट गर्ने केही कामहरू केही भएको छ सर?
मोस्टली अब गभर्मेन्टसँग हामी अन्तर्क्रियामै छौँ, एकदमै संवादमै छौँ।
ए हजुर।
बेसिकली अब मोस्टली पहिला चाहिँ अब
किनभने यो त नेपाल गभर्मेन्टको लागि पनि एउटा ठुलो एसेस हो नि त।
पहिला पहिला चाहिँ मोस्टली युनिभर्सिटी ग्रान्ट्स कमिसनको थ्रुबाट केही प्रोजेक्ट्सहरू हामीले गरेका थियौँ यसमा होइन।
ए हजुर।
तर त्यस पछाडि पनि बेसिकली अब डिपार्टमेन्ट अफ IT भन्छ, यो चाहिँ सूचना प्रविधि विभाग जुन चाहिँ एमओसिआइटी अन्तर्गत पर्छ।
अँ
त्यस्तै तरिकाले अब नास्टसँग पनि हामीले केही कामहरू गर्न कोसिस गरिरहेछौँ, केही किसिमको कोलाबोरेसन्सहरू छन् होइन।
हजुर हजुर।
त्यस कारण अब अलि हामी बेसिकली पछिल्लो समयमा त यो एआईको पोलिसी ड्राफ्ट पनि सरकारले बाहिर ल्याइसकेको छ फिडब्याकको लागि। त्यो अब भोलिको दिनमा त्यो चाहिँ बेसिकली त्यो चाहिँ इम्प्लिमेन्ट भएर प्रमुलगेट अनुमोदित भएर आउला।
ए हजुर।
र त्यस सिलसिलामा पनि उहाँहरू पनि हामीसँगै बेसिकली हाम्रो विश्वविद्यालयका हाम्रो फ्याकल्टी सरहरूसँग हामीसँग पनि कन्सट्यान्ट टचमा छौँ हामीहरू। सो त्यो हिसाबले पनि भोलिको दिनमा सहकार्यको बाटोहरू चाहिँ प्रशस्तै छन्। तर ठ्याक्कै अहिले नै त्यस्तो किसिमको रोड म्यापहरू नै क्लियर चाहिँ भइसकेका छन्। तर जस हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ हामी एकदमै नजिकमा बसेर चाहिँ काम गर्ने।
सरले एकदम पोजिटिभ कुरा गर्नुभयो, तर गभर्मेन्टले चाहिँ तत्कालै नगरी नहुने के देखिन्छ होला? जस्तै अब यो टेक्नोलोजीले यसरी गाज्यो कि अब मान्छे टेक्नोलोजीभन्दा बाहिर जान नसक्ने भयो, टेक्नोलोजी आफै डेमोक्रेटाइज र इन्क्लुसिभ हुँदै आइरहेको छ।
हजुर हजुर
एकातिर, अर्कोतिर हामी चाहिँ नेपालको बहुभाषिक नेपालको चाहिँ ल्याङ्ग्वेज म्यानेजमेन्ट, ल्याङ्ग्वेज अफिसियलाइजेसनको प्रोसेसमा पनि छौँ।
हजुर।
मानौँ न 11वटा भाषाहरू चाहिँ अहिले नेपाली बाहेकका अफिसियल ल्याङ्ग्वेजको रूपमा कोशी प्रदेशमा लिम्बू र त्यसपछि मैथिली, अथवा मधेस प्रदेशमा भनौँ मैथिली, भोजपुरी र बज्जिका, बागमती प्रदेशमै भन्दाखेरि अब यो नेवार र तामाङ, गण्डकी प्रदेशमा मगर, गुरुङ र भोजपुरी जस्ता भाषाहरूलाई चाहिँ हामी अफिसियलाइजेसन प्रोसेसमा गभर्मेन्ट एकातिर छ, हाम्रो प्रोभिन्सियल लेभल पनि लागेको छ र हाम्रो लोकल स्थानीय स्तरमा पनि मातृभाषामा शिक्षा दिने कार्यक्रमहरू सञ्चालन भइराखेको छ।
हजुर हो,
एकातिर हामी त्यो मातृभाषाको रटान पनि गरेका छौँ, अर्कोतिर फेरि हामीलाई अङ्ग्रेजीले गाँजिराखेको छ।
गाँजिरहेछ।
अनि यो बिचमा हामीसँग एआई र मसिन छ र गभर्मेन्टले नगरी नहुने केही कामहरू त्यस्तो केही छ सर?
हजुर हो। हजुर, हिजो भर्खर शिक्षा मन्त्रालयमा पनि एउटा अन्तर्क्रियामा म सहभागी भएको थिएँ। अनि त्यहाँ पनि बेसिकली कुरा के हो भने यो प्रविधिहरू चाहिँ बेसिकली हामीले अडप्ट गर्ने हो।
हो
तर के छ भने प्रविधि पनि एआई पनि अब सबभन्दा यसको चुरो भन्ने कुरा डेटा नै हो।
हो
त्यही भएर पनि डेटा कस्तो भने हामी यहाँ एउटा एउटा विडम्बना भने के भनौँ, हामी इन्डस्ट्री चाहे त्यो सफ्टवेयर कम्पनी जो हो, चाहे त्यो एकाडेमिया प्राज्ञिक होस् होइन, हामीले कामहरू गरिरहेछौँ। तर के भयो भने सबैले आफ्नो तवरले गऱ्यौँ, त्यसलाई एक किसिमको कोअर्डिनेसन गर्ने, एक किसिमको चाहिँ त्यसलाई चाहिँ मतलब एउटा एउटा छातामुनि ल्याउने, प्लस एक किसिमको बेन्चमार्क डेटा भन्छ। डेटाको पनि एउटा चाहिँ निश्चित क्वालिटीको हुन पर्यो, अनि त्यसको पनि बेसिकली एउटा चाहिँ साइज होला होइन। यो यावत कुराहरूमा चाहिँ अलिकति अलिकति थोरै नियमन त नभनौँ, अलिकति समन्वय चाहिँ गभर्मेन्टको तर्फबाट भयो भने सो बेसिकली डेटाहरू चाहिँ अलिकति डेटा डेभलपमेन्टमा, किनभने डेटा हामी चाहे त स्पिच टेक्नोलोजी होइन गरौँ अथवा चाहिँ मसिन ट्रान्सलेसनै भनौँ अथवा ग्रामर करेक्सन, जहाँसुकै डेटा चाहिन्छ क्या हामीलाई। र अघि नै पनि मैले भने अब हामीले चाहिँ फर्स्ट पेजमा डेटा कलेक्सन, डेटा प्रोसेसिङमै काम गरिरहेको छौँ, मसिन ट्रान्सलेसन भने त्यस्तै किसिमको डेटाहरूमा चाहिँ डेटाहरू बनाउनको लागि फेरि एक किसिमले गभर्मेन्टले एकैचोटि गभर्मेन्टले हात लिएर तुरुन्तै तुरुन्तै बनाउने भन्ने पनि हुँदैन।
हो
जस्तो बाहिरतिरको प्र्याक्टिसमा के हुन्छ भने ह्याकाथोनहरू भन्छ, डेटाथोनहरू भन्छ।
ह्याकाथन हो
त्यस्तोमा चाहिँ हाम्रो यो कलेजका विद्यार्थीहरू जुन चाहिँ यो यङ स्टुडेन्ट्सहरू छन् उनीहरूलाई विश्वविद्यालयको प्राध्यापकहरूलाई होइन,
हो यहाँ पनि छ हाम्रो यो स्टुडियोसँगै रहेको कलेज मदन भण्डारी कलेजमा एमबिएम ह्याकाथन भइरहेको छ। यो बिएससी सिएसआइटी र बिसिएको स्टुडेन्टहरूले गरिराखेको हुन्छ।
त्यस्तो किसिमको डेटाथोन ह्याकाथनहरू मार्फत हामीले एक किसिमको चाहिँ क्राउड सोर्सिङ पनि भन्छ, क्राउडलाई नै काम दियौँ भने त्यसबाट डेफिनेटली पछि त्यसको रिभ्यूहरू गर्नु, त्यसलाई त पोलिस त गर्नै पर्छ।
अँ अँ
तर त्यसरी चाहिँ हामीले यो अभियानकै रूपमा चाहिँ बेला बेलामा हामीले त्यस्तो गऱ्यौँ भनेदेखि र त्यहाँबाट आएको डेटालाई चाहिँ एउटा चाहिँ पब्लिकली एक्सेस हुने एउटा रिपोजिटरी पनि व्यवस्था गऱ्यौँ भने, अथवा जति पनि प्रोजेक्ट्सहरू हाम्रो बनिरहेछन् नि युनिभर्सिटीमा बन्यो होला, कलेजतिर, कता अन्ततिर सब इन्डस्ट्रीतिर, त्यस्तोहरूलाई पनि गभर्मेन्टले समन्वय गरेर अलिकति मोर ओपन सोर्स जुन चाहिँ टेक्नोलोजीतिर चाहिँ अलिकति प्रमोट गरेर उत्साह इन्करेज गरेर त्यस्तोहरूमा चाहिँ समन्वयकारी भूमिका खेलेको खण्डमा त्यो यहाँनिर मैले त्यही कुरा रिइन्भेन्ट गरिराख्नु परेन नि त।
अँ ए हो
जसरी न त भने अहिले तपाईँ आफै विचार गर्नु न, डिपसिक, च्याट जिपिटी लगायतको जति पनि छन् त्यसमा अहिले त्यसको इक्विभ्यालेन्समा लार्ज ल्याङ्ग्वेज मोडल जति पनि आइसकेका छन् त्यसलाई स्क्र्याचबाटै सुरुबाटै जिरोबाटै सुरु गर्नु पऱ्यो भने त्यसले त कति समय लाग्छ, वर्षौँ लाग्छ होइन।
अँ लाग्छ हो लाग्छ।
किनकि मसँग त्यत्रो म्यान पावर हुँदैन, त्यत्रो रिसोर्स हुँदैन, के हुँदैन। तर उनीहरूले त्यसरी छोडिदिई ओपन सोर्समा छोडिदिइसके पछाडि त हामीले त्यसबाटै त्यहाँबाट त्यसलाई डाउनलोड गरेर र चाहिँ हामीलाई आवश्यकता अनुसार त्यसलाई रिफाइन ट्युनिङ पनि भन्छ क्या, त्यसरी गर्न सक्थ्यौँ नि त। हो त्यही काम चाहिँ गभर्मेन्टको तर्फबाट भयो भने चाहिँ अनि सर्टेन फन्डिङ पनि हामीले चाहिँ अलिकति अब आशा अपेक्षा गर्छौँ डेफिनेटली गभर्मेन्टबाट।
गभर्मेन्टबाट गभर्मेन्टमा अलिकति यो मैले नबुझेर हो कि अलिकति कन्फ्युजिङ चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्छ, सूचना तथा सञ्चार मन्त्रालय पनि भन्छ। अब अहिले आएर तपाईँले अगाडि नै IT department चाहिँ एआई डिपार्टमेन्टमा चेन्ज भयो भने जस्तै अब यो प्रविधिको पार्ट चाहिँ सञ्चार मन्त्रालयले हेर्ने हो कि शिक्षा मन्त्रालयले हेर्ने हो कि अथवा प्रविधिको छुट्टै मन्त्रालय बनाएर त्यसलाई अलिकति कन्सन्ट्रेट गर्न नसकेको हो कि, काइन्ड अफ एउटा कन्फ्युजन नि।
म
देखिन्छ। यसलाई चाहिँ कसरी?
त्यो चाहिँ छ, त्यो डेफिनेटली छ। त्यो शिक्षा मन्त्रालयको हाम्रो चाहिँ हालसालैको त अन्तर्क्रियामा पनि त्यो कुरा आएको थियो।
ए हजुर।
यो चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ जुरिस्डिक्सनमा पर्छ कि अथवा कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजीको उसमा पर्छ अथवा नास्टमा पर्छ कि होइन, एक किसिमको।
त्यो एक किसिमको भाषा आयोग बन्दाखेरि भाषा आयोगमा अप्रत्यक्ष रूपबाट म आफै पनि सम्मिलित हुँदाखेरि भाषा आयोग त्यो पर्यटन संस्कृति मन्त्रालय अन्तर्गत मानिन्छ, त्यहाँको सबै ब्युरोक्रेट्सहरू चाहिँ शिक्षा मन्त्रालयको छन्।
हजुर हजुर
अब त्यो केही कुरो पनि मिल्दैन के, किनभने त्यो आयोग हुनुपर्ने कल्चरसँग रिलेटेड कुरा हो।
हो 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 हो
भयो भने कल्चरै बुझेको मान्छेहरू त्यहाँ आइदियो भने पो त्यसको रियल जस्टिस हुन्छ त भन्ने लाग्थ्यो कि मलाई।
हो हो हो
त्यसो भएर मैले सरलाई यो कुरा सोधेको।
हजुर हो, त्यही त, त्यही कुरा आयो त्यसमा पनि। तर के भयो भने अब बेसिकली यो त हाम्रो उसमा क्षेत्राधिकारमा परेन, यो चाहिँ अब के अरे कम्युनिकेसन इन्फर्मेसन मिनिस्ट्रीले नै गरोस् भन्दै बसियो भने उसले चाहिँ फेरि अब होइन यो त विज्ञान प्रविधिले त्यसरी बसियो भने केही पनि हुँदैन।
यो बिचमा रेस्पोन्सिबिलिटी लिने चाहिँ उम्किने माध्यम जस्तो भयो कि?
हो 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 हो, त्यो हिसाबले चाहिँ बेसिकली देखेको चाहिँ अब शिक्षासँग जोडिएको हुनाले मेरो विचारमा चाहिँ के लाग्छ भने अब एकदमै कोर कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजीतिर हो भने इन्फर्मेसन कम्युनिकेसन के अरे मिनिस्ट्रीले हेरोस्, त्यो बाहेक चाहिँ अलिकति नवप्रवर्तन इनोभेसनहरू होइन साइन्स एन्ड टेक्नोलोजीतिर छ भने चाहिँ विशेष गरी science and technology science education MOEST भन्छ, education and science and technology मिनिस्ट्रीले नै बेसिकली कतिपय अवस्थामा नास्टले पनि त्यसलाई फेसिलिटेट गर्न सक्ला।
हेर्नुहोस्। अँ अँ
त्यहाँबाट चाहिँ हामीले सुरु गऱ्यो भने शिक्षा भन्ने बित्तिकै अलिकति युनिभर्सिटिजहरू पनि जोडियो होइन, अलिकति एकाडेमीहरू जोडियो, त्यो हिसाबले त्यतातिरबाट चाहिँ के सुरुवात अथवा केही किसिमको चाहिँ भयो भने सायद अगाडि बढ्छ होला।
अँ अँ अब सरको फ्युचर प्लान के छ त यो ल्याङ्ग्वेज एन्ड एआईसँग रिलेटेड अरू कामहरू गर्ने, कन्ट्रिब्युसन सोसाइटीसँग त जोडिनु भयो, अरू केही प्लानहरू छ?
एउटा हजुर, एउटा अब प्राध्यापक भइसके पछाडि हाम्रो चाहिँ अब रेगुलर रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धानहरू त छँदै नै छ।
त्यो त हुन्छ हुन्छ हुन्छ।
बेसिकली एउटा लक्ष्य भनेको चाहिँ हाम्रो चाहिँ यो ल्याङ्ग्वेज रिसोर्स म्याप भन्छ, ग्लोबल ल्याङ्ग्वेज रिसोर्स म्यापमा नेपाली भाषा, नेपालमा बोलिने अन्य भाषाहरू अझै पनि लो रिसोर्स, अन्डर रिसोर्स स्टेटसमै छन्।
ए हजुर। अँ अँ हो।
हामीसँग रिसोर्सेसहरू बनिसकेका छैनन् र एप्लिकेसन्सहरू बनिसकेका छैनन्।
अँ
बेसिकली एउटा प्लस एउटा चाहिँ मेरो कम्प्युटेसनल लिङ्ग्विस्टिक्स पनि हो, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको प्राध्यापक भएको हुनाले मेरो एउटा प्रमुख लक्ष्य भनेको चाहिँ हाम्रो देशको जुन चाहिँ त्यो ल्याङ्ग्वेज रिसोर्सको मानचित्रमा हाम्रो स्टेटस इन्डेक्सलाई चाहिँ माथि पुर्याउने नै हो।
अँ अँ अँ
होइन, हामीलाई आवश्यक पर्ने त्यस्तो तरिकाले आवश्यक पर्ने चाहिँ भनौँ न, अहिले हाम्रो उसै हाम्रो के अरे एआई इन्डेक्समा पनि 149 50तिर कतिमा
होइन, यो त एकदम दुःख लाग्दै कुरो छ नि सर।
होइन
नेपाली भाषा नेपालको अफिसियल ल्याङ्ग्वेज, सबै किसिमको भाषा भएको प्रयोग भएको एकीकरण पछाडि फर्मली भएर पनि 200 वर्षभन्दा बढी भइसक्यो। तर नेपाली भाषा अहिले पनि स्ट्यान्डर्डाइज भइसकेका छैन। किनभने हामी मसिन बुझ्नको लागि, एआई बुझ्नको लागि अहिले पनि नेपालीमा गएर साध्य भएको छैन नि त। अङ्ग्रेजीमै भर पर्नुपर्ने हुन्छ। जुन कुरा चाइनिजहरू, जर्मनहरू, फ्रेन्चहरू, स्पेनिसहरूमा त उनीहरूले, जपनिजहरूले चाहिँ अङ्ग्रेजी नबुझे पनि आफ्नो काम गर्न सक्छन्। भनेपछि यसको लागि सरको एउटा इन्डिभिजुअल इफोर्टभन्दा पनि गभर्मेन्टले पनि केही सोच्नुपर्ने त्यस्तो केही छ कि?
त्यही त हो, त्यो त्यसैमा भनेको मैले अब बेसिकली त्यही हिसाबले पनि अब अलिकति समन्वयकारी भूमिका त छँदै नै छ।
छ।
त्यो बाहेक पनि यो डेटाहरू, डेटा सेट्सहरू कन्सोलिडेट गर्ने, बेन्चमार्किङ डेटा सेट्सहरू उपलब्ध गराउने र अर्को कुरा रिपोजिटरी, यो जति पनि नेपाल अधिराज्यमा जति पनि के के छन् एउटा चाहिँ कमन रिपोजिटरीमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा मेन्टेन गरिदिनु भयो भने अनि त्यस पछाडि चाहिँ मैले कतिपय अवस्थामा फेरि मलाई थाहा पनि हुनु पऱ्यो कसले केमा काम गरिरहेछ होइन।
हो। अँ हो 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 हो।
र उसले त्यस्तो भयो भने बेसिकली मैले चाहिँ त्यही एउटै कुरालाई रिइन्भेन्ट गर्ने भन्दा पनि बरु नयाँ नयाँ मेरो सोचहरू राख्न सक्छु, मैले कोलाबोरेसनतिर चाहिँ जोड दिन सक्छु र अझै पनि गभर्मेन्टले चाहिँ एउटा चाहिँ कोअर्डिनेसन गरेर कोलाबोरेटिभ इन्भाइरोमेन्ट एटमोस्फियरलाई चाहिँ अलिकति उहाँले त्यस्तो किसिमको सृजना गरिदिनु भयो भने त्यो हिसाबले चाहिँ मेरो विचारमा नेपालमा नेपालको लागि आवश्यक जति पनि प्रविधिहरू छ होइन, अब एउटा चाहिँ पब्लिकेसन्सहरू छँदैछ। बेसिकली मैले पनि पछिल्लो समय जोड दिइरहेको चाहिँ सोसाइटीलाई युजफुल हुने सफ्टवेयरहरू बन्नु पऱ्यो होइन।
युजफुल हो।
त्यो चाहिँ यत्तिकै बनाएर सेल्फमा राख्ने पनि होइन, तर यो साँच्चीकै प्रयोगमा आउनु पऱ्यो होइन।
होइन। त्यसले गर्दा एउटा युनिफर्मिटी, एउटा सिस्टमेटिकनेस,
त्यसले गर्दामा युनिफर्मिटी पनि भयो, प्रोडक्टिभिटी बढ्छ। अनि त्यसले गर्दामा चाहिँ अर्को प्रोडक्टिभिटी बढ्नको साथसाथै के भने समग्र रूपमा चाहिँ देशको एक किसिमले
समृद्ध।
समृद्धि पनि त्यसले त्यसमा पनि योगदान डेफिनेटली हुन्छ। अब वान पोइन्ट
यो समृद्धि भनेको वास्तवमा बाटो बन्नु, कम्युनिकेट अरू कुराहरू, टावरहरू बन्नु, बिल्डिङ बन्नु मात्र समृद्धि होइन।
हजुर
यी नेपालभित्र भएका यो लिङ्ग्विस्टिक एन्ड कल्चरल हेरिटेजहरूको पनि व्यवस्थापन गर्न सकियो भने एउटा समृद्धि हुनसक्छ भन्ने
हो भनौँ न। अब 2022कै रिपोर्ट अनुसार चाहिँ अब जिडिपीमै पनि 1.4% त आइटीले नै अलरेडी मतलब कन्ट्रिब्युट गरिसकेको रहेछ।
गरेको छ। हो
भनेपछि त एआईले त अझै त्यसलाई चाहिँ अझै त्यो जिडिपी कन्ट्रिब्युसनलाई अझै इन्करेज गर्न सक्छ नि त, अझै इन्हान्स गर्न सक्छ नि त।
हो हो
त्यो हिसाबले पनि समग्र रूपमा यो रिसर्च गर्नुपर्छ। हाम्रो एकाडेमियाको त्यो हाई हाम्रो नेचरै त्यही हो, हाम्रो एकाडेमीबाट एक्सपेक्टेसन नै त्यही हो समाजले।
हो
तर एट the same time के छ भने हाम्रो सोसाइटी पनि बेनिफिटेड भएर अगाडि बढ्नुपर्छ। डेफिनेटली त्यहाँ चाहिँ कहिले सधैँ एउटै कुरामा चाहिँ हाम्रो कतिपय कुरामा हाम्रो विवाद पनि होला, कतिपय कुरामा कन्सेन्सस नहोला, तर बेसिकली जे जे पोसिबल छ त्यसलाई चाहिँ मिलाउँदै गर्न प्रविधिले चाहिँ इनेबल गर्ने हो क्या वास्तवमा।
हो।
त्यसरी चाहिँ हामी अगाडि बढ्नु पर्ला।
ल, आज भाषासँग अलिकति फरक दृष्टिकोणबाट हामीले आज छलफल गऱ्यौँ।
हुन्छ,
खास गरी हामीले भाषा, मेसिन र अहिले आएको नयाँ प्रविधिको विकास, त्यसले निम्त्याउने खतराहरू र त्यसका सम्भावनाहरू र त्यो सँगै हामीले प्राप्त गर्न सक्ने अवसरहरूको बारेमा हामी छलफल गऱ्यौँ। बालकृष्ण बल सरलाई यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो र यो कुराहरू नेपाली जनमानसमा रेडियो श्वेत शार्दुल मार्फत बताइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
Thank you Bhim sir, तपाईँलाई यहाँलाई पनि यो अवसरको लागि धन्यवाद। Thank you.
धन्यवाद।
यो एन्टी फाइबर लिएपछि त एनी टाइम अनलाइनमा। तपाईँ पनि 3 in 1 को मजा लिन चाहनुहुन्छ भनेदेखि घरमै बसी बसिकन 198मा फोन गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नागरिक लगानी कोषका कार्यक्रममा सहभागी हौं, अवकाश पछिको जीवन सुरक्षित बनाऊ। कोषका अवकाश योजना तथा कार्यक्रमहरू: कर्मचारी बचत वृद्धि अवकाश कोष, उपदान तथा पेन्सन योजना, लगानीकर्ता अवकाश कोष योजना, राष्ट्र सेवक कर्मचारीको जीवन बीमा कोष, नागरिक एकाङ्क योजना, नागरिक पेन्सन योजना, नार्क बीमा कोष। विस्तृत जानकारीका लागि कोषको वेबसाइट हेर्न वा 015970201मा सम्पर्क गर्न सकिनेछ। नागरिक लगानी कोष केन्द्रीय कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।